45 वर्षको उमेरमा कक्षा 1 मा भर्ना भएर अहिले बानेश्वर क्याम्पसको ब्याचलर दोस्रो वर्षमा अध्ययनरत मिना बास्कोटा म्याम यतिखेर हाम्रो साथमा हुनुहुन्छ। उहाँसँग हामी जीवनका उहाँका भोगाई, उतार चढाव र शिक्षाको यो महत्त्व उहाँलाई कसरी महसुस भयो यिनै विषयमा कुराकानीमा जोडिँदैछौँ। यहाँलाई हार्दिक स्वागत छ म्याम।
धन्यवाद।
हजुर, तपाईँ 45 वर्षमा कक्षा 1 मा चाहिँ कहाँनिर कहाँ गएर भर्ना हुनुभयो?
म 45 वर्षको उमेरमा, त्योभन्दा अगाडि त म मैतीदेवीमा बस्थेँ, एउटा व्यवसाय गर्थेँ।
हजुर।
त्योभन्दा पछाडि पछि त्यो पसल हामीले 16 वर्ष चाहिँ कलर ल्याब चलाएर पछि बेचेपछि म फुर्सद भयो, बेरोजगारी त्यत्तिकै भएँ। अनि त्यत्तिकै भौतारिँदाखेरि यहाँ छिमेकीहरू पनि पढ्न जानुहुँदो रहेछ, मैले पढेको थिएन। एकपल्ट तिलगङ्गा आँखा अस्पतालमा म जचाउन जाँदाखेरि डाक्टर साहेबले ABCD भनेर यसरी देखाउँदा मैले ABCD भन्न जानेको थिएन, यता फर्केको उता फर्केको थियो।
हजुर।
अनि मलाई त्यतिखेर महसुस भयो, ओहो पढ्नुपर्ने रहेछ, मैले ABCD भन्न जान्नुपर्ने रहेछ भन्ने चाहिँ एकदम मलाई त्यतिखेर लाग्यो।
हजुर, त्यतिखेर लाग्यो।
त्यसपछि अनि यहाँ छिमेकीहरू जानुहुँदो रहेछ, पढ्नु हुँदो रहेछ। अनि पछि बुझ्दै जाँदा मैले उत्प्रेरणा महिला माध्यमिक विद्यालयमा यहाँ तिनकुनेमा गएर पढ्न थालेँ। कक्षा 1 देखि नै पढ्न थालेँ।
हजुर,
मलाई लाज भएन, पढ्न जान मलाई लाज भएन,
लाज चाहिँ भएन। कक्षा 1 मा भर्ना हुनुभन्दा अगाडि तपाईँ हस्ताक्षर आफै गर्नुहुन्थ्यो कि ल्याप्चे लगाउनुहुन्थ्यो, के गर्नु?
ल्याप्टो नै लाउँथेँ।
ब्याङ्कतिर कारोबार सबै ल्याप्चे।
हजुर हजुर हो।
अहिले चाहिँ के गर्नुहुन्छ?
अहिले त साइन गर्छु अहिले त।
साइन गर्नुहुन्छ। जस्तो तपाईँ अहिले चाहिँ कति वर्ष हुनुभयो?
अहिले म 64 वर्ष भएँ।
64 वर्ष हुनुभयो भनेपछि 45 वर्षमा भर्ना भएर बिचमा काहीँ ग्याप गर्नुभयो अथवा?
हजुर। बिचमा अलिअलि ग्याप भयो, बच्चा बच्ची अब छोराछोरीको बिहा गरेपछि नाति नातिना हुर्काउनु पर्यो। अहिले त्यसपछि त्यो नाति नातिना अनि बोर्डिङ जान्छन्, अनि फुर्सदको समय अहिले फेरि कलेज मैले निरन्तर गइरहेको छु।
हजुर, तपाईँ 45 वर्षसम्म रहिरहँदा तपाईँले नपढ्दाखेरिको तपाईँको जिन्दगी र अहिले तपाईँ पढिसकेपछि एउटा शिक्षित भइसकेपछि चाहिँ के फरक पाउनुभयो?
धेरै नै फरक पाएँ।
कस्तो कुरा?
त्यतिखेर नपढ्दा दुईजना मान्छेका अगाडि म आम्ने सामने केही बोल्न जान्दिनँ थिएँ, बोल्न सक्दिनँ थिएँ। कसले सही गलत के निर्णय गरेको छ त्यसको म जवाब दिन बुझ्न सक्दिनँ थिएँ। कुनै पसलमा जाँदा औषधि किन्दा होस्, सामान किन्दा त्यो डेट हेर्न मलाई थाहा थिएन। डेट एक्सपायर भएको पनि म कति ल्याइयो होला, खाइयो होला। तर अहिले म कुनै सामान किन्न जाँदा पनि त्यसको डेट पहिले हेर्छु, एक्सपायर भएको छ कि छैन।
हजुर।
कुनै औषधि किन्दा होस्, खाद्य सामान किन्दा होस्, अनि कहीँ पनि जाँदा अहिले त चाहिँ टोयलेट जाँदाखेरि मेल फिमेल भनेर लेखेको छ, त्यो बुझेको थिएन, त्यो कहाँ आफू पस्ने हो भनेपछि धेरै नै फरक पाएको छु मैले म्याम।
बुझेको थिएन। हजुर। जस्तो अहिले हजुरसँग क्लासमा पढ्ने तपाईँको साथी चाहिँ कति कति वर्षको हुनुहुन्छ, के छ उहाँहरूले के भनेर बोलाउनुहुन्छ?
साथीहरू त अब सानै उमेरका हुनुहुन्छ, अब 11-12मा पढ्ने, ब्याचलर पढ्ने, अहिले भनौँ 20-22 वर्षको हुनुहुन्छ होला।
हजुर। हजुर।
तर म सँगै बस्छु, सँगै घोलमेल गर्छौँ, सँगै खाजा खान्छौँ। कहिले जिस्केर आमा पनि भन्नुहुन्छ, म हाँसिदिन्छु, म पनि उहाँहरूसँगै रमाउँछु, एकदम रमाइलो लाग्छ। हामी सँगै बसेर खाजा खाने। कहिले कहिले अब मलाई एकदम स्पिड त्यो बोर्डमा लेखेको हात नचल्दा साथीहरूले पनि सहयोग गरिदिनुहुन्छ, एकदम राम्रो छ।
जे होस्, तपाईँको छेउमा नजिकै बस्ने चाहिँ कहिले आमा भन्नुहुन्छ, कहिले आन्टी भन्नुहुन्छ, यस्ता सम्बोधनहरू गर्नुहुन्छ होइन?
हजुर, लाग्दैन।
तर तपाईँलाई चाहिँ लाज चाहिँ लाग्दैन? लाग्दैन।
आमा भनेको आमा जस्तो चाहिँ यो संसारमा को छ ठुलो, त्यस्तो भन्दा त म त एकदम झन् गौरव हुन्छु आमा भन्दा।
हजुर। जस उहाँहरू तपाईँको साथीहरू जो तपाईँसँग बसेर पढिरहँदाखेरि के भन्नुहुन्छ, खुसी लागेको कुरा व्यक्त गर्नुहुन्छ कि होइन?
एकदम तपाईँले गर्दा हामीले पनि प्रेरणा जागो, प्रेरणा पायौँ, पढ्नु पर्ने रहेछ। तपाईँको यो उमेरमा त तपाईँ यसरी पढ्दै हुनुहुन्छ भने हामी चाहिँ ए पढ्न अल्छी लाग्यो, निन्द्रा लाग्यो भन्छौँ, सुत्छौँ, त्यस्तो होइन रहेछ। हामीले त तपाईँबाट चाहिँ एकदम ठुलो प्रेरणाको स्रोत तपाईँ बन्नु भएको छ भन्नुहुन्छ हामी, मलाई देखेर चाहिँ।
हजुर। तपाईँ हिजोका दिनमा जो 45 वर्षसम्म एउटा अन्धकारमै हुनुहुन्थ्यो नि त होइन, कालो अक्षर भैँसी बराबर भने जस्तै थियो तपाईँको लागि।
हजुर बराबर। हजुर,
त्यतिखेर नपढेको कारणले मैले धेरै कुराहरू गुमाएको रहेछु अथवा नपढेको कारणले मलाई कतिले हेपेका रहेछन् भन्ने कुरा चाहिँ महसुस गर्नुभयो कि भएन कहिले?
अलिअलि त गरेँ। अब कहीँ अब यस्तो केही सोद्धा ओर्दा केही भन्दा पनि अब यो पत्रिका तैँले पढ्नै जानेको छैन, के बुझ्नु, के थाहा तँलाई भन्ने कुरा पनि काहीँ काहीँबाट त्यस्तो आउँथ्यो। अहिले त आफै नै जग्गा पढिन्छ, ओरिन्छ, बुझिन्छ, के के अलिक त्यो त पर्छ भएको छ।
हजुर, तपाईँ अहिले शिक्षाको महत्त्व रहेछ, नपढिकन अगाडि बढ्नलाई गाह्रो रहेछ होइन, उमेरले चाहिँ पढाइलाई छेक्दो रहेनछ भनेर जुन एउटा आत्मविश्वास लिएर अगाडि बढिरहनु भएको छ, तपाईँ चाहिँ कतिसम्म पढ्ने विचार छ?
हजुर हजुर। म अब यस्तै पढ्दै जान्छु। यो पढ्न चाहिँ अब उमेरले छेक्दो रहेनछ, यो पढ्ने अधिकार आफ्नै रहेछ। त्यसो हुँदाखेरि जबसम्म आँखाले देख्न सक्छु, जबसम्म हातले लेख्न सक्छु, त्यतिखेरसम्म म पढ्छु, पढ्दै जान्छु, पढ्नलाई निरन्तर दिइरहने रहन्छु।
हजुर हजुर, तपाईँ पढ्न गइरहँदा तपाईँको श्रीमानले चाहिँ के भन्नुहुन्छ? यो उमेरमा किन पढ्न गइरहेको भन्नुहुन्छ कि होइन तिमीले पढ्न गएर राम्रो गर्यौ भन्नुहुन्छ कि के भन्नुहुन्छ?
सर्वप्रथम त म श्रीमानलाई नै धन्यवाद दिन्छु। सुरुमा मलाई उहाँले नै हो पठाएको पढ्न, उहाँले नै हो पठाउनु भएको।
ए पढ्नु।
उहाँले नै मलाई स्वतन्त्र छ घरबाट पढ्न जानलाई र छोराछोरीले पनि एकदम सपोर्ट गरेका छन्, तपाईँ जानुहोस् पढ्नुहोस्।
हजुर।
अब हाम्रो परिवार पनि शिक्षित परिवार छ, तपाईँले पनि शिक्षित हुनुपर्छ, पढ्नुपर्छ।
हजुर।
पहिले पढ्न पाउनु भएन जे भयो, तर अब तपाईँलाई पढ्ने अधिकार छ, कसैले वञ्चित गर्दैन तपाईँको अधिकार, तपाईँ पढ्नुपर्छ भनेर छोराछोरीले पनि हौसला दिइरहेछन् र उनीहरूले पनि पठाउन एकदम ठुलो सहयोग गरेका छन्।
हजुर, गरिरहेछन्। अनि हजुरको छोराछोरी चाहिँ के गर्नुहुन्छ?
मेरो छोराछोरी, छोरीको मन्टेश्वरी छ, आफै चलाइरहेछ, छोरा डाक्टर हो, जनता सेवा गर्छ हो, बिरामीको सेवा उपचार गर्ने हो।
हजुर हजुर, डाक्टर हुनुहुन्छ। हजुर हजुर, छोरा डाक्टरको सेवा गर्नुहुन्छ, हजुर समाज सेवा गर्नुहुन्छ, अझै सामाजिक क्षेत्रमा अगाडि बढ्नको लागि शिक्षा चाहिँ आवश्यक रहेछ भनेर यो उमेरमा पनि पढ्न गइरहनु भएको छ।
एकदम
आज नि बिहान कलेज गएर आउनुभयो हो?
हजुर, कलेज गएर आयो हजुर बिहान,
हजुर, कति बजीसम्म कलेज हुन्छ हजुरको?
अहिले 9:30 बजीसम्म हुन्छ।
9:30 बजीसम्म हुन्छ।
हजुर हजुर, नियमित जान्छु।
नियमित जानुहुन्छ अहिले? हजुर, अनि यहाँ घरमा खाना चाहिँ कसले पकाउँछ अनि हजुर कलेज गएपछि?
हजुर, पालैसँग कहिले उता जानुभन्दा अगाडि चाँडै पकाएर पनि जान्छु, कहिले बुहारी छन्, बुहारीले बनाउँछिन्।
त्यसरी मिलाइरहनु भएको छ।
हजुर हजुर, उनको पनि अफिस छ बुहारीको पनि।
अहिले नाति नातिना सबै हुर्काएर अनि अब कलेज जान थाल्नु भएको छ।
हजुर हजुर जान्छ। हजुर
जस्तो आगामी दिनमा चाहिँ अब हिजो त मसँग शिक्षा थिएन, मैले केही लेख्न आउँदैन, तपाईँको हातमा मैले किताब पनि देखिरहेको थिएँ, खोइ तपाईँको अक्षर चाहिँ कस्तो छ खै देखाउनुहोस् त एक फेरि हेरौँ।
हजुर, यो चाहिँ मेरो होमवर्क यहाँ घरमा गरेका हुन् यो।
हजुर, यो चाहिँ हजुरले आफै लेख्नु भएको?
हजुर हजुर हजुर, ए हजुर,
ए ल, कस्तो राम्रो अक्षर रहेछ त तपाईँको। ए यो चाहिँ होमवर्क तपाईँको?
ए होमवर्क हजुर, ए घरमा गरेका गृह कार्यहरू।
ए ए अहिले तपाईँ यसरी होमवर्क गरिरहनु भएको छ, त्यहाँ किताब हातमा चेपेर तपाईँ कलेज जानुहुन्छ होइन?
हजुर
अनि अहिले तपाईँको घरमा चाहिँ कोही नाति नातिना हुनुहुन्छ कि हुनुहुन्न?
छन्, दुईटा नातिनीहरू छन्, नाति पनि छ।
अब आमा र नाति नातिना चाहिँ सँगै बसेर होमवर्क गर्नुहुन्छ?
सँगै एउटै रुममा बस्छौँ, तर नाति नाति अर्कोपट्टि फर्केर गर्छन्, म अर्कोपट्टि फर्केर होमवर्क गर्छु, पढ्छु।
हजुर, अहिले तपाईँ पढिसकेपछि त नाति नातिनाले मलाई यो होमवर्क आएन हजुरआमा सिकाइदिनु पर्यो भन्दैनन्?
कुनै कुनै भन्छन् उनीहरू। अब हामीले त धेरै व्यवहारिक ज्ञानहरू पनि हुन्छ। नेपाली अचेलका बोर्डिङमा पढ्ने बच्चाहरूलाई नेपालीमा अलिक कमजोर हुँदो रहेछ, हामी नेपाली अलिक जान्दछौँ, त्यो भएर मैले कुनै नेपालीहरू आफूले बुझेका पनि सिकाएको छु, नाति नातिनीलाई पनि पढाउँदैछु अहिले।
हजुर हजुर हजुर, नाति नातिना चाहिँ भनेपछि तपाईँको विचारमा चाहिँ अहिलेको नाति नातिना चाहिँ इङ्ग्लिसमा तगडा हुनुहुन्छ?
हजुर, इङ्ग्लिसमा त एकदम तगडा।
हजुरलाई चाहिँ कुनै कुनै बेलामा इङ्ग्लिसको वर्ड आएन भने नाति नातिना सोध्नुहुन्छ, सिकाइदिनुहुन्छ?
म सोध्छु, हो सिकाइदिन्छ।
हजुर, नाति नातिनालाई थाहा छ कि छैन हजुर कलेज जाँदै हुनुहुन्छ पढ्दै हुनुहुन्छ भनेर के भन्छन् बच्चाहरू?
हजुर, चलाई छ, एकदम छ। मुमा आज हजुरको बिदा छैन, आज हजुरको बिदा छैन भन्छन्, मसँग कुरा गर्छन्। त्यसरी मेरो छैन जान्छु भन्छु, रमाइलो छ, त्यसो रमाउँछन्।
रमाइलो। हजुर, पक्कै पनि एउटा परिवारको यो उत्प्रेरणाले तपाईँमा एउटा पढ्ने उत्साह आइरहेको छ र आगामी दिनमा होइन तपाईँको लक्ष्य चाहिँ के रहेको छ?
अब मेरो लक्ष्य चाहिँ म समाजसेवी हुँ, धेरैतिर समाजमा समाज सेवा गर्दै आएकी छु, संस्थाहरूमा धेरैवटा संस्थामा आबद्ध छु र म आमा अभियान नेपालमा, गृहिणी महिला सङ्घमा, काठमाडौँ चक्रवर्ती समाजसेवामा, बाँसकोटा समाज, धेरैवटा समाज, कौडिनी गोत्र समाज भने धेरैवटा समाज, अर्को नमुना विकास समाज, त्यस्तामा छु र समाजसेवा पनि म त्यत्तिकै गर्छु।
हजुर, कुन कुन संस्थामा आबद्ध हुनुहुन्छ? हजुर।
मैले घरमा पनि एकछिन नबसिकन धेरै कामहरू व्यवसाय जस्तो पनि म गरिरहेको छु।
हजुर।
त्यहाँबाट आएको थोरै मुनाफा चाहिँ मैले समाजसेवामा पनि लगानी गरेको छु।
जस्तो घरमै चाहिँ कस्तो व्यवसाय गर्नुहुन्छ?
घरमा आलसको अचार पनि बनाउँछु आफैले, अनि त्यो के अरे सुत्केरी मसला आफै बनाउँछु, बेच्छु।
हजुर।
त्यहाँबाट आएको पैसा चाहिँ मैले समाजसेवामा लगाइरहेको छु।
समाजसेवामा लगाउनुहुन्छ। हजुर, पक्कै पनि यहाँले बेला बेलामा सामाजिक कार्यमा जुन सपोर्ट गरिरहनु भएको छ त्यो हामीले हेरिरहेका छौँ होइन।
हजुर
तपाईँले चाहिँ आफ्नो सिप घरमा बस्दाखेरि चाहिँ खेर नजाओस् होइन, खाली समयलाई सदुपयोग गर्दै त्यो आम्दानीलाई चाहिँ सामाजिक क्षेत्रमा लगाइरहनु पनि भएको छ होइन।
हजुर हजुर हजुर
सम्पूर्ण नेपालीहरू जसले यतिखेर हाम्रो रेड मिडिया हेरेर बस्नु भएको छ, तपाईँको यो कुराकानीलाई हेरिरहनु भएको छ होइन, उमेर गइसकेपछि ए पढ्नुपर्ने रहेछ भनेर पछुताइरहनु भएको छ, उहाँहरूको लागि चाहिँ तपाईँको भनाइ चाहिँ के रहनेछ?
हजुर। उहाँहरूको लागि पनि पढ्नलाई उमेरले छेक्दैन, जसले पढ्नु भएको छ उहाँहरूले पनि पढ्नुहोस्, दुई चार अक्षर चिनिन्छ, जानिन्छ। म यो उमेरमा आएर पनि म पढ्दैछु र भविष्यमा देश नै म चाहिँ एउटा देशको ठुलो नेता नै बन्ने उद्देश्य छ। मैले देशलाई परिवर्तन गर्ने मेरो विचार छ।
हजुर, हस्, पक्कै पनि यहाँले लिनुभएको लक्ष्य अवश्य पुरा होस् भन्ने कामना गर्दै अत्यन्तै महत्त्वपूर्ण समय दिनुभयो, यहाँ धेरै धेरै धन्यवाद छ।
हजुर, हस्, thank you.